नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस महाधिवेशनपछि अब संसदीय दलको निर्वाचनतर्फ केन्द्रित हुन थालेको छ। त्यो संसदीय दलको नेता चयन गर्नुपर्ने उसलाई बाध्यता छ र त्यो बाध्यतापछि ऊ अब पूर्ण रूपमा तयार हुनेछ। 24 गते यो काम पुरा गरिसकेपछि नेपाली कङ्ग्रेस पूर्ण रूपमा तयार भएर अघि बढ्नेछ र त्यसपछि संविधान कार्यान्वयनको सवालमा उसको अग्रगति हुनुपर्नेछ। त्यहाँनिर अरू राजनीतिक दलहरूसँग उसको समन्वय सहकार्य जारी रहनुपर्नेछ। त्यसको लागि र त्यसपछि गर्ने कामको लागि नै संसदीय दलको नेता चयन हुन जरुरी रहेको छ। अहिले मानिसहरू भन्न थालेका छन् कि संविधान कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो र यसमा संविधान जारी गर्ने महत्त्वपूर्ण राजनीतिक दलहरूको बीचमा एक खालको समन्वय जरुरी रहेको छ। यदि त्यसो नगरिकन सरकार बनाउने भत्काउने यस खालको क्रियाकलापमा लाग्यो भनेदेखि अवस्था फरक ढङ्गको पनि आउन सक्छ भनेर पनि अहिले आकलन गर्न थालेको छ। वास्तवमा नेपाली कङ्ग्रेस महाधिवेशनपछि अनि संसदीय दलको निर्वाचनको तयारी गरिरहँदाखेरि के सोचिरहेको छ, उसका अबका प्राथमिकताहरू के के हुन सक्छन्, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ एनपी साउद। स्वागत छ।
धन्यवाद।
अब महाधिवेशन त बल्ल तल्ल सकाउनु भयो होइन, संसदीय दलको चुनावतर्फ आकर्षित हुनुहुन्छ। तपाईँलाई हेरिराखेका छन् अरू राजनीतिक दलहरूले, एमाले, ए माओवादीले, कहिले यो काङ्ग्रेस यो जन्जालबाट निक्लेला र स्मुथ रूपमा अगाडि बढ्दा राजनीति भनेर?
नेपाली काङ्ग्रेस अलमोस्ट चाहिँ सबै कुराबाट बाहिर आइसकेको छ। संविधान दिने कुरालाई प्राथमिकतामा राखेर महाधिवेशनमा केही ढिलाइ भएकै हो र त्यसले चाहिँ संवैधानिक केही नयाँ प्रावधानहरू पनि यो संविधानमा राख्नुपर्ने बाध्यता आएको हो। तर अहिले हाम्रो महाधिवेशन ठिक समयमा यस्तो विपदको बेला, जबकि जुन दिन हाम्रो जिल्ला अधिवेशन हुँदै थियो 26 गते, त्यो दिन बिहानै चाहिँ राति हाम्रो सभापति स्वयं दिवंगत भए पनि हामीले चाहिँ यो प्रक्रियालाई टुङ्ग्याएका छौँ र महाधिवेशन आफ्नो निश्चित परिणामका साथ समाप्त भएको छ। यसले पार्टीभित्र एउटा प्रजातान्त्रिक संस्कृति, प्रजातान्त्रिक पद्धति, अभ्यासलाई सुदृढ बनाएको छ। करिब 6 लाख सक्रिय सदस्यहरूले विधिवत गाउँ, वडा, क्षेत्र, जिल्ला र केन्द्र गरेर विभिन्न तह र तबकामा चाहिँ प्रजातान्त्रिक अभ्यासबाटै, निर्वाचनको प्रक्रियाबाटै अधिकांश ठाउँमा आफ्नो नेतृत्वको चयन गरेका छन् र मलाई लाग्छ यो दक्षिण एसियाभित्र कमसेकम सबभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास हो कुनै पोलिटिकल पार्टीभित्र भएको। र अहिले हामी ठिक्क 2-3 हप्ताको टाइम स्पान राखेर हामी 24 देखि 26 को बिचमा संसदीय दलको नेताको र चाहिँ संसदीय दलको कार्य समितिको पनि निर्वाचनको प्रक्रियामा छौँ। त्यसमा केही विधान सम्बन्धी गाह्रा अप्ठ्यारा छन्, विशेष गरेर पहिले 5वटा विकास क्षेत्र थियो र हामीले विकास क्षेत्र केन्द्रित भएर हरेक विकास क्षेत्रबाट एकजना प्रतिनिधित्व गर्ने भन्ने किसिमको प्रावधानहरू हामीले राखेका थियौँ। अहिले चाहिँ विकास क्षेत्रको ठाउँमा कमोबेस चाहिँ प्रान्तहरू निर्माण भएका छन् र यो प्रान्तहरूबाट प्रतिनिधित्वको प्रावधानहरू अगाडि बढाएर हामी आउँछौँ र यसको लागि पनि 22 गते केन्द्र यो संसदीय दलको बैठक राखिसकिएको छ र हामी निर्धारित समयभित्रै यी सबै कामहरू पुरा गर्छौँ।
अब यो पुरा गरिसकेपछि त्यसपछि तपाईँहरूका यो आन्तरिक कामहरू सकिन्छन्, त्यसपछि अगाडि बढ्नुपर्नेछ राष्ट्रिय राजनीतिमा। त्यसपछि तपाईँहरूको बल्ल ध्यान जानेछ होइन। अहिले तपाईँहरूको त्यो काम त्यहाँ नपुग्दाखेरि चाहिँ धेरै ठाउँमा अप्ठ्यारो परेको छ र मूल अप्ठ्यारो चाहिँ संविधान कार्यान्वयन गर्ने दिशामै सवालमै भइरहेको छ। त्यो कुरालाई कतिको हेक्का राख्नु भएको छ?
यो हामीलाई चाहिँ एकदमै यो कुरालाई हामीले महत्त्व दिएका छौँ। प्रतिपक्षी दल भनेको नेपालको संविधानभित्र पनि, प्रजातान्त्रिक परिपाटीभित्र पनि सत्ताकै एउटा हिस्सा हो, सरकारको हिस्सा नभएर सत्ताको एउटा चाहिँ हिस्सा हो, राज्यको एउटा अभिन्न हिस्सा हो। त्यसकारण चाहिँ प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा मेजर अपोइन्टमेन्ट्सहरू, महत्त्वपूर्ण नियुक्तिहरू कतिपय न्यायिक क्षेत्रमा पनि रोकिएको अवस्था छ या कार्यान्वयन हुन नसकेको अवस्था छ या कार्यान्वयन गर्न खोज्दाखेरि पनि बलजफ्ती गरेर कार्यान्वयन गर्न खोज्दाखेरि पनि त्यसले चाहिँ जनतामा एक किसिमको आशंका, अन्यौल सिर्जना गरेको अवस्था छ। न्यायिक क्षेत्रमा पनि यो समस्या छ। संसदमा पनि प्रतिपक्षको नेता चाहिँ विधिवत प्रतिपक्षको नेता हुनैपर्छ ताकि संसदीय गतिविधिलाई ज्यादा मर्यादित बनाउन सकोस्। र अहिलेको अवस्थामा हामीले मिलेर संविधान ल्याएका छौँ र राज्य सञ्चालनका बारेमा पनि नेपाली कङ्ग्रेस सरकारलाई चौकसी गर्न चाहन्छ, सचेत तुल्याउन चाहन्छ, रचनात्मक विरोध गर्न चाहन्छ र त्यो रचनात्मक विरोधबाट उत्पन्न हुने शक्तिका कारणले यो सरकार चाहिँ ठिक बाटोमा जाओस् भन्ने चाहन्छ। यस निम्ति पनि हामीले चाहिँ संसदीय दल नेता
अहिले काङ्ग्रेसले चाहेको चाहिँ सरकारलाई रचनात्मक विरोध गर्न मात्रै चाहेको हो
अहिले हामी चाहिँ अहिले होइन, हामीले चाहिँ धक्का दिन चाहेका छैनौँ।
या जबरजस्त धक्का दिन चाहेको हो?
अब आफै सरकारका मान्छेहरू हालाकि यो भनिरहेका छन् कि यो सरकार लामो समयसम्म चल्छ, यो सरकार गिर्दैन भनेर कसैले चाहिँ आफ्नो हीनताबोधै भनौँ त्यो शब्दलाई के भन्ने, त्यो मनोविज्ञानसँग अन्तर सम्बन्धित भएको हुनाले चाहिँ म त्यो शब्द प्रयोग गर्न चाहन्छु। हालाकि त्यो मैले कसैलाई चाहिँ हीन भन्न खोजेको चाहिँ होइन,
यो मानसिकताको विकास पनि किन भयो होला त भन्नुहोस् त? शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएर आए लगत्तै अब सरकारमा रहेका मानिसहरूले अब सरकारलाई राष्ट्रिय स्वरूप दिनुपर्ने कुरा गरे, कसैले राष्ट्रिय सरकारै निर्माण गर्नुपर्ने कुरा गरे, कसैले यो सरकारप्रति असन्तुष्टि व्यक्त गरे, कसैले यो सरकारले राम्ररी काम गर्न सकेन पनि भने, मतलब यी खालका कुराहरू जुन आए त्यो भनेको शेरबहादुर देउवाको उनको नेचरसँग सम्बन्धित भएर टिप्पणीहरू आयो होला नि त।
त्यसो होइन। वास्तवमा चाहिँ यो सरकार गठन भइसकेपछि यो सरकारमा पर्याप्त अन्तर्विरोधहरू छन्। विशेष गरेर दोस्रो र तेस्रो नम्बरका पार्टी रहेका एमाले र माओवादीका बीचमा पनि चाहिँ अस्तित्वकै अन्तर्विरोध छ। एमाले अलि बलियो भएर गयो भनेपछि त्यही तुलनामा त्यही अनुपातमा माओवादी कमजोर हुने अवस्था छ र माओवादी बलियो भएर गयो भने त्यही तुलनामा चाहिँ एमाले कमजोर हुने अवस्था छ। र त्यस्तै सङ्घीयताका सन्दर्भमा पनि फरक मतहरू, फरक विचारहरू, फरक सोचहरू राख्दै आएका दलहरू पार्टीमा छन्। त्यसै गरेर राजतन्त्रहरू बिउताउनुपर्छ भन्ने, राजतन्त्र बिउताउनुपर्छ भन्नेहरू पनि छन्, अन्य राजनैतिक दलहरू पनि छन्। यस्तो अवस्थामा चाहिँ यो सरकार चाहिँ धेरै ज्यादा अगाडि बढ्ने कुरा गाह्रो छ। त्यसमा पनि गतिशील भएर अगाडि बढ्ने कुरा चाहिँ झन् गाह्रो छ, होइन?
यो कुरा चाहिँ पहिले नै सरकार गठन भए लगत्तै के मानिसहरू के भन्थ्यो भने यसको आयु फागुन चैतसम्म मात्रै हो भन्थे। त्यो भनिरहनुको पछाडि चाहिँ तपाईँहरूको महाधिवेशनलाई लक्षित गरेर भनिएको रहेछ भन्ने कुरा त प्रष्टै बुझिएको थियो त्यति बेला पनि।
तर म तपाईँसँग
र महाधिवेशनको परिणाम आए लगत्तै सरकारमा रहेका मानिसहरूले जुन ढङ्गबाट टिप्पणीहरू भए, एक थरीले भने काङ्ग्रेसलाई पनि यो सरकारमा ल्याउनुपर्छ भने, अर्को थरीले काङ्ग्रेसकै नेतृत्वमा पनि सरकार बनाउन सकिन्छ भने, होइन?
यसको बारेमा म यहाँसँग के आग्रह गर्न चाहन्छु भने यो सरकारको नेतृत्वमा काङ्ग्रेस आउने कुरा को ढोका चाहिँ पहिल्यै बन्द भइसकेको छ। संविधान हामीहरूले मिलेर ल्यायौँ, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार थियो, त्यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार लाई नै निरन्तरता दिएर, नेपाली कङ्ग्रेसको नेतृत्वलाई नै निरन्तरता दिएर सबभन्दा ठुलो पार्टी भएको हुनाले अरू पार्टीहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा समायोजन होलान् भन्ने हामीले चाहिँ अपेक्षा गरेका थियौँ।
ए त्यही सरकार नै निरन्तर हुन्छ भन्ने लागेको थियो।
कमसेकम कङ्ग्रेसको नेतृत्व निरन्तर हुन्छ, कङ्ग्रेसको नेतृत्व निरन्तर भएर अरू चाहिँ कुरा
तर त्योभन्दा पहिले नै तपाईँहरूले एउटा एग्रिमेन्ट गर्नुभएको थियो एमालेसँग कि यसको आयु 1 वर्ष हो भनेर पहिले करारनामा गर्नुभएको थियो नि।
यसको आयु एक वर्ष हो भनेर हामीले करारनामा गऱ्यौँ, तर सरकारको आयु एक वर्ष हो भनेर हामीले करारनामा गऱ्यौँ। हामीले चाहिँ त्यसपछि कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन भनेका थिएनौँ। एक वर्षभित्र संविधान दिन्छौँ, एक वर्षभित्र हामी मिलिजुली सरकार चलाउँछौँ।
ए भित्री मनमा चाहिँ तपाईँहरूलाई के थियो भने 1 वर्षसम्म यो सरकारको आयु हो भन्ने कुरामा तपाईँहरूले गरेकै हो
एक वर्षभित्र आयुमा थिएनौँ कन्सन्ट्रेसन। त्यो बेला हाम्रो पुरा ध्यान चाहिँ के थियो भने संविधानमा ध्यान, संविधान एक वर्षभित्र ल्याउँ, संविधानले आयु निर्धारण गर्छ
अनि हो संविधानमा थियो, तर आयु कसरी निर्धारण थियो भने वर्ष दिनभित्र संविधान जारी गर्ने, संविधान जारी गरे लगत्तै सरकारी परिवर्तन गर्ने भने चाहिँ सरकारको आयु निर्धारण भयो।
हो। संविधान दिइसकेपछि त्यसपछि सरकारको लागि खुला रहने
तर त्यस बेला चाहिँ तपाईँहरूले बेइमानी गर्नुभयो एमालेलाई, होइन, संविधान जारी गरिसकेपछि, किनभने तपाईँले
होइन, हामीले कहिले गरेनौँ। बेइमानी त्यसले गरिराखेका हुन्छ जसले आफ्नो वचन र प्रतिबद्धतालाई तोड्छ।
त्यही तोड्या हो नि तपाईँहरूले।
मैले तपाईँले चाहिँ भन्नुभएको प्रश्न, मैले तत्कालीन म केन्द्रीय समितिमा पनि सदस्य थिएँ, म मन्त्री पनि थिएँ, सदस्य पनि थिएँ। मैले चाहिँ आदरणीय नेता सुशील कोइरालाजीलाई, शेरबहादुरजीलाई, रामचन्द्रजीलाई तिनैजना भएको बेला म चाहिँ बोलेको थिएँ र मैले सोधेको थिएँ कि यो एमालेसँगको सहमतिको कुरो बार बार आइरहेको छ, एमालेको कोणबाट मात्रै आएको छैन, यो माओवादीले पनि केही कुरा भनिरहेको छ, अरू ठाउँबाट पनि फाटाफुट्टा आइरहेको छ, यसमा तपाईँहरू चाहिँ आफ्नो पोजिसन क्लियर गर्नुहोस् है। बोलेको कुरो हो भने यो बोलेको कुरा हो भन्नुहोस्, बोलेको कुरा होइन भनेपछि त्यो नैतिक बलका साथ हामीले बोलेको छैन भनेर भन्नु पर्यो। भन्दाखेरि हाम्रा केही नेताहरू, विशेष गरेर त्यो बेलाका महामन्त्री, सहमहामन्त्रीहरू, उहाँहरूले चाहिँ यो अन्डरस्ट्यान्डिङ भएको हो भन्नुभयो। तर मूल नेतृत्व पार्टी सभापतिले के भन्नुभयो भने मैले कुनै त्यस्तो सहमति गरेको छैन भन्नुभयो। वरिष्ठ नेताले के भन्नुभयो भने मलाई त्यो थाहै छैन भन्नुभयो। र त्यो बेलाका पार्टीका उपसभापति रामचन्द्र पौडेलजीले पनि के भन्नुभयो भने यो हुनै सक्दैन, यो जानकारीमै छैन, यो एमालेसँग अहिले कसरी जाने भन्नुभयो भने अब पार्टीको मूल नेतृत्वसँग भएको सहमति एउटा त लिपिबद्ध हुनुपर्छ। त्यो कुनै पार्टीसँग सहमति भयो भने त्यो निश्चित त्यो पार्टी भनेको व्यक्ति होइन, सङ्गठनात्मक प्रक्रियाबाट पनि त्यो कुरो कुनै न कुनै रूपमा स्थापित भएको हुनुपर्छ। यदि त्यसरी स्थापित भएन भने पनि भर्बल्ली यो सहमति भएको छ भन्ने कुराका बारेमा दुईटा पक्षहरूका बीचमा चाहिँ कुनै विवाद हुनु भएन।
तर त्यो कुरा अहिलेसम्म पनि चर्चाको विषय रहिरहन्छ होइन, काङ्ग्रेसले धोकाधडी गर्यो भन्ने विषयमा।
अब चर्चाको विषय रह्यो। अब अहिले त चाहिँ त्यसको मूल नेतृत्व भनेर चाहिँ मानिएका व्यक्तित्व नै हुनुहुन्न। उहाँले जीवित हुँदाखेरि आफै स्वयं एमालेसँग चाहिँ चुनावी प्रतिस्पर्धा गरिसकेपछि मलाई लाग्छ कि यो इतिहासको जिम्मा छोडिदेऊ।
अब अहिले जुन ठाउँमा तपाईँहरू पुग्नु भएको छ, ठुलो दल हुनुहुन्छ, नयाँ नेतृत्व तपाईँहरूले चयन गरेर ल्याउनु भएको छ, यसपछि यो नेतृत्वले अब सरकारमा धक्का हान्छ कि हान्दैन त?
हामी सरकारमा धक्का हान्दैनौँ, हामी
ए भनेको यो भनेको एमाले नेतृत्वको यही सरकारले नै 74 सालसम्म शासन गर्छ र त्यसले निर्वाचन गराउँछ होइन?
होइन, त्यसो होइन। हामी के भन्न चाहन्छौँ भने यो सरकार मुलुकका दायित्वहरूबाट त यो सरकार एक किसिमले च्युत भइरहेको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ, यो म नयाँ कुरा भनिरहेको छैन। तेलको स्थिति देख्नु भएको छ, ग्यासको स्थिति देखिराख्नु भएको छ, महँगीको, तस्करीको सबै कुरा देखिराख्नु भएको छ।
अनि ठिक छ, यो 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 मैले बुझेँ, यो कुरा मैले बुझेँ कि तर मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न के हो भने तपाईँहरू सरकार ढाल्दै हुनुहुन्न होइन?
होइन, हामीले कहाँ ढालिरहेका छौँ त?
छैन।
छैनौँ।
र यसको मतलब यो सरकार चलिरहन्छ होइन?
होइन, यो सरकार चलिरहन्छ या चल्दैन भन्नेतिर म जान चाहन्न।
होइन, तपाईँहरूले
हामी यति मात्रै भन्न चाहन्छौँ कि हामी ढाल्न चाहन्नौँ।
नढालेपछि त यो सरकार रहिरहने भयो नि त, अर्को त कोही त्यस्तो छैन पार्टी।
होइन, आफै ढल्दैछ यो।
ए
जस्तो सरकारभित्रका कन्ट्राडिक्सनहरू छन्, सरकारभित्रका शक्तिहरूको अन्तर्विरोधको कारणले चाहिँ म चाहिँ ढल्ने सम्भावना चाहिँ देख्छु।
आफै ढल्न जस्तो तपाईँले देखेको कारण सम्भावनाहरू के हो?
होइन, मैले तपाईँलाई पहिले पनि भने एमाले र माओवादीका बिचमा पनि कन्ट्राडिक्सन छ, राप्रपा नेपाल र माओवादीका बिचमा, एमालेका बिचमा पनि कन्ट्राडिक्सन छ, जनमोर्चा पनि छुट्टै कन्ट्राडिक्सन लिएर आएको छ, उतातिर चाहिँ मधेसी मोर्चाको एउटा घटकका पनि केही अन्तर्विरोधहरू छन्।
होइन, यो अन्तर्विरोध त यो सरकार जहिले गठन भयो त्यही दिनबाट थियो।
होइन, अन्तर्विरोध गठन हुँदाखेरि पनि थियो, तर चाहिँ यो गतिशीलता सँगसँगै यो सरकारको निरन्तरतासँगै यो अन्तर्विरोधको भोलम पनि चाहिँ बढेको छ।
उहाँहरूले अन्तर्विरोध होइन, अन्तर्विरोधका बावजुद पनि बनेको गठबन्धन हो नि त यो सरकारको।
होइन, तपाईँको कुरालाई म के भन्न, के आग्रह गर्न चाहन्छु भने एउटा गाडी चाहिँ बिग्रिएको थियो, राम्रो कन्डिसनमा थिएन, त्यो चाहिँ लङ रुट त चल्दैन नि। गाडीमा चाहिँ थियो त हामी बस्दाखेरि नै गाडी अलि धक्का दिइरहेको थियो या धुवाँ ज्यादा फालिरहेको थियो या पेट्रोल लिकेज थियो या मोबिल फ्याँकिरहेको थियो भन्ने कुरा त चाहिँ उठ्न सक्छ। तर एउटा कुरा के हो भने अलिक गाडी बिग्रिसकेपछि त्यो गाडीले चाहिँ लङ रुट त तय गर्न सक्दैन।
त्यसमा मैले फेरि सोधेँ तपाईँलाई, तपाईँहरू चाहिँ सरकार ढाल्दै हुनुहुन्न, तर सरकारभित्र केही अन्तर्विरोध छ त्यस कारणले यो ढल्छ भन्ने तपाईँहरूको मूल्याङ्कन होइन?
सरकार चाहिँ धेरै लामो चल्न कठिन देख्छु। मैले पहिले पनि तपाईँको ध्यान आकर्षण गर्नु खोजेँ, हामी कहाँ चाहिँ सामाजिक असन्तोष व्यापक रूपमा बढिरहेका छ, इन्टरनेसनल फिल्डमा पनि चाहिँ यो सरकार असफल भइरहेका छ। विशेष गरेर तपाईँले चाहिँ हेरिराख्नु भएको होला, अहिले चाहिँ नेपालको बहस र पैरवी नै इन्टरनेसनल क्षेत्रमा प्रोपर किसिमले भएन। जहिले पनि युरोपियन युनियन जस्ता या चाहिँ अन्य भारतैसँग पनि राम्रोसँग अलिकति आफ्नो पक्ष कूटनैतिक मर्यादाभित्र रहेर दृढतापूर्वक सरकारले चाहिँ राख्न असफल भएको जस्तो अनुभूति देखिन्छ। र
तपाईँलाई त्यस्तो लागेको रहेछ प्रधानमन्त्री भारत जाँदाखेरिको वाह वाह हेर्नुहोस्, चीन जाँदाखेरिको हेर्नुहोस्, बिर्सिनुभयो?
भारत जाँदाखेरि को वाइवाई पनि कस्तो छ भनेपछि यो ड्यामेज कन्ट्रोल गर्ने दिशामा चाहिँ उहाँको प्रयत्न केन्द्रित भएको जस्तो देखियो। तर अहिले चाहिँ भारतको एक किसिमको उत्प्रेरणामा युरोपियन युनियन र भारतको बिचमा 17 नम्बर दफा जसरी नेपालको परिप्रेक्ष्य जोडेर आएको छ, त्यसले गर्दाखेरि त उहाँले चाहिँ त्यो ड्यामेज कन्ट्रोल गर्ने कुराले पनि चाहिँ सार्थकता पाएको रहेनछ भन्ने कता कता भयो। जहाँसम्म चीनसँगको कुरा छ, अब चीनसँग केही लङ टर्म भएका कुराहरू लामो अवधिमा केही मुलुकको मोरालको लागि पनि लामो अवधिमा केही प्रतिफल पनि दिन सक्दछन्। तर व्यवहारिक रूपमा चीनबाट पाउन सकिने कुराहरू चाहिँ बडो गाह्रो छ। जस्तो केरुङबाट हामीले चाहिँ तेल नेपालमा ल्याउन यत्रो कोसिस गऱ्यौँ, यत्रो प्रयत्न भयो, सिगासेबाट ल्याउने प्रयत्न भयो, तैपनि चाहिँ यो काममा हामी सफल हुन सकेका छैनौँ।
भनेको यो पार्वन सम्झौताले कुनै फल दिँदैन भन्ने लाग्छ।
अब चाहिँ यो तत्काल फल दिन चाहिँ गाह्रो छ, हामी
तर यो जुन स्टेप प्रधानमन्त्रीले चाल्नुभयो त्यो सकारात्मक छ नि।
त्यो सकारात्मक छ। त्यो लङ टर्मको लागि चाहिँ हामीले चाहिँ एउटा विकल्प रोज्यौँ। चीनमा चाहिँ टेक्नोलोजी इन्हान्समेन्ट भयो,
धेरैवटा प्रधानमन्त्री भए हामी कहाँ, तर यतिको हिम्मत अरूले गरेका थिएनन् होइन।
आवश्यकता पनि कम थियो। जस्तो चीन र भारतको मध्ये हामी कहाँ चाहिँ सम्भाव्यताका दृष्टिकोणले तपाईँले चाहिँ हेर्नुभयो भने भारतबाटै हामीलाई चाहिँ ल्याउन कुनै पनि कुरा चाहिँ राम्रो हुन्छ। तर भारतले चाहिँ ठुलो लामो समयसम्म अलि अकारणै भनौँ यो ब्लोकेड गर्यो र ब्लोकेड गरिसकेपछि नेपालका 90% मान्छेले संविधान बनाए, संविधान कार्यान्वयन गरे, संविधानमा कमी छन्, कमजोरी छन्, तर ती कमी कमजोरीहरूलाई एकै दिन एकै रात एकै समय सारणीभित्र हटाऊ भन्ने कुरो कुनै पनि देशको लागि बडो जटिल काम हो। त्यसकारण यसलाई चाहिँ हटाउनका लागि हाम्रै यो नेपाली समाजभित्र ज्यादा बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ। एक थरी मान्छे यस्ता छन् जो चाहिँ होइन, एक थरी आन्दोलन देशै टुक्र्याउन भएका हुन् भन्ने मान्छेले पनि यो बुझ्न जरुरी छ कि अर्को साइडको दृष्टिकोण के हो, उनीहरूका सरोकारहरू के हुन्, उनीहरूलाई सम्मान नदिइकन उनीहरूलाई चाहिँ व्यवस्थामा बाँच्न राख्न सकिन्छ भन्ने कुरा छ भने एकातिर अर्कोतिर यिनीहरूले सबै लिए जातीय राज्य मात्रै हो, नेपालमा चाहिँ हामीलाई जहिले पनि उपेक्षा गरियो, नजरअन्दाज गरियो, हामीलाई सीमान्तकृत गरियो, हामीसँग भेदभाव गरियो भन्नेहरूलाई पनि होइन, भेदभाव त पहाडमा पनि भएको छ, दलितसँग पनि भएको छ, महिलासँग पनि भएको छ, अरूसँग पनि भएको छ, राज्यको चरित्रले, विगतको चरित्रले त्यो कुरा भएको हो। त्यसको ठाउँमा अहिलेको अवस्थामा केही सकारात्मकताहरू संविधानसँग आएका छन्। संविधान सभा जसमा पहाड, हिमाल, मधेस सबै मिलेर, तराई मिलेर चाहिँ हामीले संविधान लेखेका छौँ। यसमा केही नूतनताहरू, केही सकारात्मक गुणहरू, चरित्रहरू यो भित्र चाहिँ प्रतिबिम्बित छ है संविधानभित्र भन्ने कुराको अनुभूति लिनलाई पनि आन्दोलनको द्वन्द्वको तत्कालीन परिस्थितिको भावावेगमा मात्रै यी कुराहरू निर्धारित हुन्छ भन्ने छैन। यसका लागि अलिक टाइम चाहिन्छ, समयले हिलिङ गर्छ, समयले भर्छ।
टाइम लाग्छ। अब यतातिर तपाईँहरूको संसदीय दलको निर्वाचनतर्फ अलिक बढी फोकस हुन्। त्यहाँ फोकस हुँदाखेरि चाहिँ अब हामी चर्चा सुनिराखेका छौँ, एकातर्फ शेरबहादुर देउवा, अर्कोतर्फ रामचन्द्र पौडेल फेरि उम्मेदवार हुने र उहाँहरू प्रतिस्पर्धामा जाने भनेर सुन्दै हुनुहुन्छ। फरक खालको केही सुन्दै हुनुहुन्छ तपाईँ?
अब मैले पनि तपाईँले भने जस्तो चाहिँ सुनिरहेको छु, तर चाहिँ मैले पनि पहिल्यैदेखि पार्टी सभापतिको निर्वाचनैको बेलादेखि लगातार हामीले पैरवी गरिरहेका कुरा के हो भने पार्टीमा चाहिँ एकताको सन्देश जानुपर्ने अहिलेको अवस्था छ। संविधान कार्यान्वयनको चुनौतीका कारणले पनि अहिले त्यो अवस्था छ। पार्टीको सभापति भर्खरै त्यो बेला चाहिँ दिवंगत हुनुभएको थियो, त्यसकारण पनि हामीले चाहिँ एकताकै मेसेजका साथ अगाडि जानुपर्छ भन्ने कुरा हो। अब त्यो एकताको मेसेजका साथ नेताहरूले चाहिँ अगाडि बढ्न सके त्यो पार्टी सङ्गठनका लागि पनि राम्रो हुन्छ। कार्य यो संविधान कार्यान्वयनको सन्दर्भमा पनि
एकताको मेसेज दिने भने चाहिँ नि प्रतिस्पर्धा नगरिकन सहमतिमा टुङ्गो लाउने भन्नुभएको,
सहमतिमा टुङ्गो लाउँदाखेरि सबभन्दा ज्यादा राम्रो हुन्छ।
तर तपाईँहरूले प्रतिस्पर्धा मार्फत नै सभापति चयन गरिसक्नुभयो, त्यो पनि दुई दुईचोटि चुनाव गरेर होइन?
त्यो हामीले गऱ्यौँ र त्यसमा त्यो सहमतिभन्दा अगाडि, यो प्रतिस्पर्धाभन्दा अगाडि, अधिवेशनभन्दा अगाडि सहमतिको कोसिस भएको थियो। तर त्यो के
दोस्रो चरणको प्रतिस्पर्धा भन्दा अगाडि कि पहिलो चरणकै अगाडि?
होइन, पहिलो चरणै अगाडि चाहिँ त्यो कोसिस भएको थियो, दोस्रो चरणभन्दा पनि अगाडि पनि कोसिस भएको थियो, तर त्यो सफल हुन सकेन,
तर त्यो सम्भव त्यो हो। अब संसदीय दलको निर्वाचनमा पनि अब यो कुरा त सफल नहोला, त्यसकारण प्रतिस्पर्धा हुने भयो।
नहुन सक्छ, हुन्छ।
प्रतिस्पर्धा हुँदाखेरि शेरबहादुर देउवालाई पुनः संसदीय दलको नेता नै हुनुपर्ने के छ? उहाँ पार्टीको सभापति भइसक्नुभयो, त्यो जिम्मेवारी लिँदा हुँदैन, उहाँले पार्टी हाँक्दा हुँदैन?
अब पार्टीका देशभरिका महाधिवेशनका साथीहरूले शेरबहादुर देउपालाई चाहिँ सभापति निर्वाचन गरेका छन्।
हो।
पार्टी को सभापति नै संसदीय दलको नेता भएको पनि हामी कहाँ चाहिँ पद्धति छ, हालाकि चाहिँ नभएको पनि हामीसँग अनुभव छ, भएको पनि छ।
नभएको पनि छ, भएको पनि छ। तर मैले यो प्रश्न यस कारणले मात्रै सोधेको कि उहाँले के भन्दै हुनुहुन्थ्यो सभापति लड्दा भन्दाखेरि मलाई 3 चोटि प्रधानमन्त्री भइसक्यो, मलाई प्रधानमन्त्री हुने लोभ छैन, पार्टी हाँक्ने मलाई चाहिँ ठुलो इच्छा छ, यो जिम्मेवारी मलाई दिनुहोस् भनेर उहाँले यही होइन मत मागेको पार्टीको 3000 कार्यकर्तासँग।
तर मलाई चाहिँ होइन, तपाईँहरूले भन्नुभएको कुरा चाहिँ ठिकै हो।
अब
उहाँले चाहिँ पत्रकार सम्मेलन गरेरै त्यो कुरो चाहिँ भन्नुभएको हो, तर नेताहरूको बिचमा त्यसमा सहमति हुन सकेन। महाधिवेशन अगाडि त्यो सहमतिमा पुग्नुपर्ने विषय थियो, त्यसमा चाहिँ उहाँहरूका बिचमा सहमति हुन सकेन।
होइन, मैले सहमतिको कुरा गरिनँ, उहाँले आफ्नो भित्री मनको कुरा भन्नुभयो, मलाई पार्टीको सभापति हुन इच्छा छ, मैले यत्रो वर्ष पार्टीमा काम गरेँ, म पार्टीको सभापति हुन्छु भन्नुभयो होइन। त्यो इच्छा त पुरा गरिदिए नि पार्टीका कार्यकर्ताहरूले होइन। अब संसदीय दलको नेता हुने भने त प्रधानमन्त्री हुनको लागि हो।
होइन, उहाँले चाहिँ उहाँको आधा पार्ट मात्रै तपाईँले लिए जस्तो लाग्यो। उहाँले के भन्नुभएको थियो भने हामीहरू चाहिँ पार्टीलाई साझेदारीमा लैजाउँ, म चाहिँ पार्टी अध्यक्ष हुन्छु, संसदीय दल या प्रधानमन्त्री, संसदीय दल त होइन प्रधानमन्त्रीका बारेमा चाहिँ अरू साथीहरूलाई पनि स्पेस राखौँ भनेर उहाँले भन्नुभएको थियो। त्यसमा समझदारी हुन सकेन। त्यसमा समझदारी हुन सकेको भए राम्रो हुन्थ्यो।
अहिले चाहिँ ढिला भयो र समझदारी गर्न अहिले ढिला भएको छ र?
अब चाहिँ वास्तवमा अब प्रधानमन्त्री भन्ने कुरा र संसदीय दलको नेता भन्ने कुरा चाहिँ एउटै कुरा होइन।
तर
नेपालमा चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्री हुने ढोका भने त संसदीय दलको नेता मार्फतै खुल्छ नि होइन?
यो जुन निर्वाचन पद्धति हामीले अङ्गीकार गरिरहेका छौँ, यो निर्वाचन पद्धतिभित्र सम्बन्धित दलले मेरो यो मान्छे नै हुनुपर्छ प्रधानमन्त्री भनेर भन्ने बित्तिकै हुने चाहिँ अवस्था चाहिँ छैन। किनभने अहिलेको अवस्था कस्तो,
होइन, मैले चाहिँ जान्न खोजे के भने उहाँले भन्दै हुनुहुन्थ्यो कि म सभापति हुन इच्छा छ मलाई, प्रधानमन्त्री हुने अहिले मलाई इच्छा छैन, म भइसकेका हुँ, 3 चोटि भइसकेका हुँ, र पार्टीभित्र एउटा आपसी सम्बन्ध सुदृढ गर्ने मेरो अबको लक्ष्य हुन्छ उहाँको भनाइ यो थियो। अब उहाँ संसदीय दलको नेताको रूपमा पनि प्रतिस्पर्धा गरिसकेपछि रामचन्द्र पौडेललाई उहाँले कसरी सम्मान गर्नुभयो, उहाँलाई कसरी समायोजन गर्नुभयो त अब यो प्रश्न त रह्यो नि, रहेन र?
अब निर्वाचन भयो, निर्वाचनले गरेको निर्णय भनेको उहाँले गरेको निर्णय होइन, त्यो त अधिवेशनले गरेको निर्णय हो। अधिवेशनले त्यो निर्णय गरिसकेपछि उहाँले गरेको निर्णय, उहाँले चाहिँ लिएको पहल कदमी के हो भने रामचन्द्र पौडेलजीको वरिष्ठताको, उहाँको चाहिँ योग्यताको सम्मान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
त्यो कसरी गर्ने त?
र उहाँले त्यो नोमिनेसन यो जितेको प्रमाणपत्र लिएकै दिन उहाँले चाहिँ रामचन्द्र पौडेलजी समेतका केही महत्त्वपूर्ण साथीहरूलाई चाहिँ उहाँले मनोनयन गर्नुभएको छ।
त्यो कसरी गर्ने त? मनोनित गर्नुभयो
र त्यसका लागि पनि हामीले चाहिँ पार्टीको नेताका रूपमा अन्य पदाधिकारीहरूभन्दा वरीयताको क्रममा चाहिँ उहाँको ज्येष्ठता कायम राखेका छौँ। र अब त्यसो भएको हुनाले मलाई लाग्छ उहाँले सम्मान गर्ने कुरामा कमी राख्नु भएको जस्तो लाग्दैन।
भनेको हिजो शेरबहादुर देउवा जुन वरिष्ठ नेता भनेर उहाँले टाइटल नै प्राप्त थियो, त्यस्तै टाइटल रामचन्द्र पौडेललाई प्राप्त हुन्छ?
अब तपाईँले चाहिँ वरिष्ठ नेता भन्ने शब्द यदि तपाईँ शब्दमा जानुहुन्छ भने त्यो चाहिँ दुईवटा पार्टीको युनिफिकेसनको बेला, तत्कालीन नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक को एकीकरणको बेला आएको शब्द हो। यो गिरिजाबाबु चाहिँ सभापति हुनुहुन्थ्यो, वरिष्ठ नेता भनेर चाहिँ शेरबहादुर देउपालाई भनिएको थियो।
हो, सभापतिको लगत्तै
त्यसपछि कार्यवाहक सभापति भनेर सुशील कोइरालाजीलाई भनिएको थियो। अब यो तिनैजनाको बिचमा चाहिँ त्यो कुरा भनिएको थियो। तर पछि सुशील कोइरालाजी र चाहिँ शेरबहादुरजीका बिचमा निर्वाचन हुँदाखेरि माइनुटमा तपाईँले हेर्नुभयो भनेपछि नेता शेरबहादुर देउपा भनेर लेखिएको छ। वरिष्ठ भन्ने शब्द चाहिँ त्यसपछिको माइनुटमा थियो।
वरिष्ठ, ए बाहिर आम रूपमा चाहिँ वरिष्ठ नेता भन्ने रहिरह्यो, भित्र माइन्युटमा चाहिँ नेता, तर पोजिसन चाहिँ उहाँको सभापति पछिको लगत्तै दोस्रो पोजिसन
अब बोलचालीको भाषामा चाहिँ त्यो माइनुटमा पहिले चाहिँ वरिष्ठ नेता भन्ने थियो माइनुटमै, पछि थियो। अहिले चाहिँ रामचन्द दाईको चाहिँ त्यही पोजिसन राखिएको छ, त्यो त माइनुटैमा लेखिया छ नि।
त्यो कायम भइसकेको छ। अब यसको मतलब चाहिँ शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई दिने सम्मान भने यही हो।
उहाँले चाहिँ सम्मान दिनुभएको छ भने यही हो। यसपछि कुनै सम्मानै दिने ठाउँ सिद्धिसक्यो उहाँको भन्ने।
अस्ति ताका उहाँले निर्वाचन भइसकेपछि उहाँले भने सुने मैले, रामचन्द्र पौडेल त मभन्दा पनि सिनियर हो पार्टीमा, उहाँको म सम्मान गर्छु, उहाँको यो मतलब त्यागको सङ्घर्षको भनेर होइन, भनेको दोस्रो पोजिसनमा राखिदिनु भएछ नाम, बस सम्मान भइहालेछ।
अब सम्मान चाहिँ गर्छु भनेर उहाँहरूले भन्नुभयो, उहाँहरू समकालीन हो। अब एकाअर्कालाई सम्मान गर्ने सन्दर्भमा उहाँहरूले के के भन्नुभएको छ, अब त्यो त चाहिँ उहाँहरूले जान्ने कुरा भयो। तर हामीले देखाएको कुरा त्यो
अब यसलाई सम्मान गर्नको लागि चाहिँ देखावटी रूपमा पनि आन्तरिक रूपमा पनि पार्टी सुदृढ गर्नको लागि, सम्मान गर्नको लागि संसदीय दलको नेतामा चाहिँ रामचन्द्र पौडेललाई त्याग गरिदिँदाखेरि शेरबहादुर देउवाको के जान्छ?
होइन। संसदीय दलको नेतामा एकैजना पार्टी सभापति नै संसदीय दलको नेता हुँदाखेरि केही सकारात्मकताहरू पनि छन्। विशेष गरेर चाहिँ कन्ट्राडिक्सनहरू घट्छन्। पार्टीको सङ्गठन र संसदीय दलका बीचमा जुन अन्तर्विरोधहरू हुन्छन् त्यो अन्तर्विरोधहरूलाई चाहिँ एक ठाउँमा ल्याउन यसले सघाउ पुगेको हामीले देखेका छौँ। कतिपय बेलामा हामीले के देखेका छौँ भने संसदीय दलको नेता एउटा हुने, पार्टी सभापति अर्को हुने। अब गिर्जाउ चाहिँ दिवंगत हुनुभयो, किशुनजी पनि दिवंगत हुनुभयो, म त नेपाल विद्यार्थी सङ्घको त्यो बेला चाहिँ सभापति थिएँ। त्यो बेला मलाई झलझल्ती सम्झना छ गिर्जाउकोले बोल्नुभएको भन्नुभएको कि हामीसँग संसदीय दलको विधान छ, संसदीय दल एउटा चाहिँ संस्था हो, यसलाई चाहिँ संसदीय दलले हामीले कार्यक्रमहरू योजनाहरू बनाएर हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको पनि सुनियो। अब किशुनजी संसदीय दलमा हुनुहुन्थेन, उहाँ निर्वाचन हार्नु भएको थियो, तर उहाँ पार्टीको सभापति हुनुहुन्थ्यो। अब संसदीय दलहरू पनि पार्टीको मातहतकै निकाय हुन् भने पनि चाहिँ सुनियो। अब अभ्यास दुइटै छन्, तर दुइटै सभापति चाहिँ ले संसद दलको नेता बन्दाखेरि असहज हुन सहज हुन्छ वातावरण। र जहाँसम्म प्रधानमन्त्रीको कुरा हो, प्रधानमन्त्री त अब राजनीतिक सहमतिले हुने कुरा हो, त्यो पोलिटिकल पार्टी अन्य पोलिटिकल पार्टीहरूका बिचको अन्तर क्रिया छलफलबाट सहमतिबाट तय हुन्छ।
सहज होइन, तर संसदीय दलको नेताको निर्वाचन भइसकेपछि अब त्यति बेला शेरबहादुर देउवा जित्नुहोला या रामचन्द्र पौडेल जित्नुहोला या अरू कोही उम्मेदवार भयो भने उनीहरूले जित्ला, त्यो फरक कुरा भयो। त्यसपछि चाहिँ सरकारको अभ्यास, नयाँ सरकारको अभ्यास प्रारम्भ हुन्छ।
अब त्यसपछि अब नेपाली कङ्ग्रेसको महाधिवेशन भयो, संसदीय दलको निर्वाचन भयो। निर्वाचन महाधिवेशन हुँदाखेरि चाहिँ सत्ताका गलियारामा चाहिँ कुनै भुइँचालो जान्छ या कुनै हलचल हुन्छ या त्यो भित्र भएका शक्ति केन्द्रहरूको भित्रको विभाजन चाहिँ झन् तीव्र हुन्छ भनेपछि त हामी भन्न सक्दैनौँ। हाम्रो त्यो एउटा भन्छ नि आफू क्याटलिस्ट जस्तो, अब हामी चाहिँ प्रतिक्रियामा भाग लिइरहेका छैनौँ, हाम्रो उपस्थितिमा प्रतिक्रियाहरू उत्पन्न हुन्छन् भनेपछि त अब त्यसमा हामी के गर्न सक्छौँ? हामीले अधिवेशन गर्नै पर्यो, संसद दलको नेता निर्वाचन गर्नै पर्यो। त्यसका कारणले कुनै ठाउँमा चाहिँ राष्ट्रिय राजनीतिमा प्रतिक्रियाहरू उत्पन्न हुन्छन् र राजनैतिक घटना परिघटनाहरू को सिर्जना हुन्छ भने त्यसमा हामी भन्न सक्छौँ, तर हामी सत्ताको लडाइँमा छैनौँ। त्यसमा
भित्री आशय चाहिँ तपाईँहरूको यो आपसमा यिनीहरू द्वन्द्व भइदियोस् अथवा यिनीहरूले मलाई सपोर्ट गरिदिउन् अथवा यिनीहरू सरकार छाडेर गइदिउन् ढलिदिउन् भन्ने चाहिँ छँदै नै छ, होइन?
अब सरकार चाहिँ आफै असफल हुन्छ, सरकार जान्छ। सरकार भनेपछि हामी त प्रतिपक्ष हौँ, वैकल्पिक सरकार हो नि। हामीले चाहिँ पाखण्ड गर्नुपर्ने कुनै कुरा छैन कि हामी चाहिँ जुनसुकै हालतमा पनि यो टिकाउनका लागि हामी लागिराख्नेछौँ भन्ने प्रतिबद्धता म कसरी गर्न सक्छौँ? किन भनेपछि हामी वैकल्पिक सरकार हो। यो सरकार असफल भएपछि हामीले सरकार बनाउने हो, तर हामीले यसलाई धक्का दिनका लागि असंसदीय, अप्रजातान्त्रिक या नेपाली समाजले अमर्यादित सोचेका कामहरूमा चाहिँ हामी संलग्न हुन्नौँ।
तर अब प्रारम्भ चाहिँ तपाईँहरूको अलिकति बिस्तारै मनमुटावको वातावरण चाहिँ न्याय परिषदले सिफारिस गरेको, न्यायाधीशहरू जुन सिफारिस गर्यो त्यहाँबाट प्रवेश गर्यो, होइन?
यो न्याय परिषदले सिफारिस गरेका न्यायाधीशको कुरा मात्रै होइन, अघिल्लो सरकारको बेला मनोनयनमा भएका न्याय परिषदका सदस्यहरूलाई पनि खारेज गर्ने काम भएको छ। कतिपय ठाउँमा तपाईँले चाहिँ यो वास्तवमा भन्नै गाह्रो छ। हामी पनि सरकारमा थियौँ, गभर्मेन्टमा थियौँ। अब त्यो बेला चाहिँ कहीँ बजेट हुन्छ, मन्त्रालयको बजेटले एउटा प्रक्रियाभित्र रहेर त्यसको बाँडफाँड हुन्छ, विभिन्न जिल्लामा गइरहेका हुन्छ त्यो बजेट। अब ती त्यस्ता किसिमका बजेटहरू चाहिँ रोकिएका छन्। अब ती बजेट फेरि रोकेर कार्यान्वयन भएको छैन, तिनको कार्यान्वयन पनि अवरुद्ध भएर अब 2 महिना बाँकी छ, कतिपय ठाउँमा चाहिँ त्यो कार्यान्वयन हुने अवस्थामै छैन। सरकारले चाहिँ बुद्धिमत्तापूर्ण काम गरिरहेका छैन। तर हामी चाहिँ यो 5-6 महिना त भयो, तैपनि चाहिँ हामी चाहिँ यो सत्ताको दौडमा जाने भन्दा पनि पार्टीको सङ्गठनलाई सुदृढ गर्ने, नेपाली कङ्ग्रेसको संसदीय फाँटलाई पनि अहिलेको अवस्थामा ज्यादा व्यवस्थित बनाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको एक किसिमको सम्बन्ध सुधार हुने किसिमले मर्यादित सम्बन्धको स्थापना गर्ने दिशातिर आफ्नो तर्फबाट पनि प्रमुख प्रतिपक्षका हैसियतले पहलकदमी गर्ने त्यो काममा हामी लाग्छौँ।
अब संसदीय दलको निर्वाचनपछि चाहिँ बिस्तारै जानु, तर यही सरकारमा जोइन गर्ने सम्भावना चाहिँ कति रहने भयो?
यो सरकारमा जोइन गर्ने सम्भावना छैन।
त्यो चाहिँ छैन।
कसरी हुन्छ? हामी र एमालेको बिचमा कन्टेस्ट गऱ्यौँ, हामी हार्यौँ, एमाले जित्यो। अब हामीले चाहिँ हारेको सरकारमा चाहिँ हामी प्रतिपक्षमा बस्छौँ भन्ने निर्णय गरेर हारे प्रतिपक्षमा बस्छौँ, जिते सरकार चलाउँछौँ भनेर हामी अगाडि आएको राजनैतिक घटनाका सन्दर्भमा हामीले विड्रो गर्ने कुरा छैन।
प्रधानमन्त्री त बोलाएको बोलाइ हुनुहुन्छ नि तपाईँहरूलाई।
अब बोलाउने कुरा उहाँको चाहिँ आफ्नो सदाशयता हो, म त्यसमा टिप्पणी गर्न चाहन्छु।
अब त्यस भए पछि यसपछि तपाईँहरूको नेतृत्वमा सरकार बन्यो भनेदेखि चाहिँ सिधा समीकरण के बन्यो भने एमाले बाहिर तपाईँहरू भित्र हुनुहुने भयो होइन?
अब त्यसमा चाहिँ एमाले निर्णय गर्नुपर्ने कुरा हो। हामीले त आफ्नो निर्णय गरिसक्यौँ। हामी चाहिँ सबभन्दा ठुलो पार्टी भएको हुनाले हामी
अस्ति तपाईँको पार्टीको सभापतिको अभिव्यक्ति पनि त त्यही होला नि, यो संसदीय प्रजातन्त्र भनेको बलियो प्रतिपक्ष चाहिन्छ भन्नेको मतलब कि हामी भित्र बस्छौँ कि तिमी बाहिर बस्छौ भनेर एमालेलाई भने त होला नि।
होइन, बलियो प्रतिपक्ष चाहिन्छ भनेको मतलब कुनै दल विशेषलाई प्रतिपक्षमा बस्नुपर्छ भनेको होइन।
केवल कोरा सिद्धान्तको कुरा पनि त गर्नुभएको होइन होला नि उहाँले।
हामी होइन, यसमा मलाई चाहिँ के लाग्छ भने उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने जस्तो कि हामी सबभन्दा ठुलो पार्टी हौँ,
अहिले हामी बाहिर बसेका छौँ, हामी भित्र आएपछि भोलि तिमी बाहिर बस्नुपर्छ है भन्ने प्रश्न सन्देश त्यही त होला।
हामी सबभन्दा ठुलो पार्टी हौँ, हामी सबभन्दा ठुलो पार्टी भएको हुनाले अरू पार्टीहरूलाई एडजस्ट गरेर हामीले राख्न सक्ने स्थिति बन्छ भने त्यसलाई उहाँले निषेध गर्ने कुरा छैन। तर अब त्यसको ठाउँमा चाहिँ अब सबभन्दा ठुलो पार्टी भएर दुई चारवटा मन्त्री पाइन्छ भनेर सत्तालोलुप भएर फेरि सरकारमा मन्त्रीकै लागि या सरकारमा केही पोजिसनकै लागि जाने कुरा त नेपाली जनताले पनि मन पराउँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सम्झिनु भयो, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता एनपी साउदसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।